गुरु सुरु।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। हामी कर्मकाण्ड कक्षा अन्तर्गत रहेर कक्षा 7 को कर्मकाण्डको द्वितीय पाठमा प्रवेश गर्दैछौँ। हामी आज श्रीकृष्ण जन्माष्टमी व्रत पूजा विधिको बारेमा अध्ययन गर्नेछौँ। यो भाद्र कृष्ण पक्षको अष्टमी तिथिमा रातको समयमा भगवान कृष्णको पूजा गर्ने विधि हो र अन्य समयमा पनि भगवानको पूजा गर्ने विधि यसमा मिल्दोजुल्दो छ र त्यो दिन विशेष पूजा गर्दा यो विधि अपनाएर पूजा गर्न सकिन्छ र व्रत बस्ने विधि पनि यहाँ रहेको छ। यसको महत्त्व के छ भने श्रीकृष्णस्य मातुलः कंसः स्वां भगिनीं देवकीं जामातरं वसुदेवं च बन्धनगृहे स्थापितवान् भनेको श्रीकृष्णस्य मातुलः भनेको श्रीकृष्णको मातुलः मामा कंसले चाहिँ स्वां भगिनीं आफ्नी बहिनी देवकीं भनेको देवकीलाई र जामातरम भनेको ज्वाइँलाई, ज्वाइँ जो बहिनी ज्वाइँ हुन्छ नि देवकीको पति वसुदेवलाई पनि च भनेको पनि बन्धनगृहे भनेको जेलमा स्थापितवान भनेको राखेका थिए। तेन श्रीकृष्णस्य जन्म बन्धनागारे एव बभूव। त्यस कारणले गर्दा भगवान कृष्णको पनि जन्म कारागारमै भयो। भाद्रमासीय कृष्ण पक्षस्य अष्टमी तिथि, भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा मध्यरात्रिमा जनाः प्रतिवर्षम् अस्यामेव तिथौ श्रीकृष्ण जन्मोत्सवं मानयन्ति। मानिसहरूले प्रत्येक वर्ष यही तिथिमा भगवान कृष्णको जन्मोत्सव मनाउँदछन्। अस्मिन् दिने त्यो दिन अब जस्तो भगवान कृष्णको जन्म चाहिँ त्यो अष्टमी तिथिमा बुधबारको दिन रोहिणी नक्षत्र रातको 12 बजीतिर भएको भनेर मानिन्छ। अस्मिन् दिने यो दिनमा निशिते भनेको रात्र व्रतम गृहीत्वा भनेको व्रत बसेर बालकृष्ण स्वरूपम भगवान बालक स्वरूपको भगवान कृष्णको स्वरूपलाई कल्पयित्वा भनेको कल्पना गरेर गृहे स्थापितस्य घरमा स्थापना गरिएको श्रीकृष्णस्य प्रतिमायाम श्रीकृष्णको प्रतिमालाई अथवा शालग्राम शिलायाम शालग्राम शिलालाई अथवा श्रीकृष्ण मन्दिरेषु श्रीकृष्ण मन्दिरमा वा श्रीकृष्णस्य षोडशोपचार पूजनपूर्वकं सोल्लासम षोडशोपचारले पूजा गरेर उल्लासपूर्वक भगवानको भक्ति सङ्गीत इत्यादि गरिन्छ। यहाँसम्म भयो सोल्लासम। अब गुरु अलिक तलतिर सार्नुहोस् त। सोल्लासम श्रीकृष्ण जन्मोत्सवम कुर्वन्ति, उल्लासपूर्वक भगवान श्रीकृष्णको जन्मोत्सव मनाउँदछन्। अस्मिन् दिने ललितपुरस्य यो दिन ललितपुरको पाटन स्थिते पाटनमा रहेको श्रीकृष्ण मन्दिरे श्रीकृष्ण मन्दिरमा राष्ट्र प्रमुखाः श्रीकृष्ण दर्शनार्थं प्रतिवर्षं गच्छन्ति। राष्ट्र प्रमुखहरू दर्शनार्थ प्रत्येक वर्ष जान्छन् तथा परस्परं शुभकामनाश्च वितरन्ति, परस्परं शुभकामना पनि वितरण गर्दछन्। भगवतो जन्मोत्सवोस्माभिश्च मन्यन्ते। भगवतः यो दिन चाहिँ जन्मोत्सव भगवान जन्मिनु भएको मानिन्छ सबैले। यथा भगवतो जन्मोत्सव क्रीडानी, जसरी भगवान जन्मोत्सव मनाएर क्रीडा खेल्नुहुन्छ तथैव अस्माकमपि जन्मोत्सव प्रतिवर्षे कर्तव्य इति शास्त्राशयः। हाम्रो पनि प्रत्येक वर्ष जन्मोत्सवहरू मनाइन्छ, गर्नुपर्दछ भनेर शास्त्रमा यस्तो आशय बताइएको छ। हामीले जन्मोत्सव गर्दा मार्कण्डेय अष्ट चिरञ्जीवीनाम मार्कण्डेय आदि गरेका 8जना चिरञ्जीवीहरूको पूजनपूर्वक आयुष्य आदि वृद्धि, आयु आदि वृद्धि हुन्छ। ईश्वरं प्रति मान्यजनात् प्रति च कृतज्ञता ज्ञापनाय श्रीकृष्णादीनां जन्मोत्सव विवाहोत्सवादयः मन्यन्ते। ईश्वरं प्रति भनेको ईश्वरप्रति, मान्यजनात् मान्यजनहरूलाई पनि, प्रति च भनेको ईश्वरलाई र मान्यजनलाई, कृतज्ञता ज्ञापनाय भनेको आफ्नो बुवा आमालाई जन्म दिने बुवा आमालाई पनि धन्यवाद स्वरूप अनि भगवान्लाई पनि धन्यवाद स्वरूप श्रीकृष्णादीनां जन्मोत्सव विवाहोत्सवादय मन्यन्ते, विवाहोत्सवहरू मनाइन्छ। एतेन जीवात्मा परमात्मा मनोरस्ति विशेष सम्बन्ध इति ज्ञायते। यसद्वारा जीवात्मा र परमात्माको विशेष सम्बन्ध छ भन्ने कुरा ज्ञापन हुन्छ। अथवा पूजा विधि, यसको पूजा विधि के छ भने अथवा व्रतीहरूले जो व्रत बस्नुहुन्छ उहाँहरूले भाद्र कृष्ण पक्षी अष्टमी तिथौ प्रातःकाले नित्यकर्म सम्पाद्य, प्रातःकालमा बिहानको नित्यकर्म सम्पादन गरेर दिनम भनेको दिनभरि उपवासादिनाम निनयेत उपवास बस्नु। निशित व्यापिनी अष्टमी एवात्र ग्राह्य, रात्रि अष्टमी छ भने मात्रै त्यसलाई ग्रहण गरिन्छ, नत्र हुँदैन। रात्रिमा अष्टमी हुनुपर्दछ।
कृष्णाष्टमी मनाउँदाखेरि रात्र श्रीकृष्ण पूजनाय सामग्रीं सङ्कलय्य, रात्रिमा श्रीकृष्णको पूजा अथवा सामग्री सङ्कलन गरेर व्रतीहरूले कर्मपात्रादिकं विधाय कर्मपात्र इत्यादि निर्माण गरेर प्रतिज्ञा सङ्कल्पं कुर्यात्। पूजनका लागि सामग्रीहरू सङ्कलन गर्ने, कर्मपात्र निर्माण गर्ने र प्रतिज्ञा सङ्कल्प गर्ने। प्रतिज्ञा सङ्कल्प गर्दा हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् ओम विष्णु ओम विष्णु विष्णु अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भन्यो यहाँ चाहिँ। र त्यहाँ सङ्कल्प गर्दा चाहिँ विशेष गरी अगाडि हामीले गरे जस्तै सबै थोक गर्नुपर्दछ, देशकाल इत्यादि सम्झेर। त्यसै गरी गोत्रोत्पन्नोहं मम भनेर के अब गोत्र भने मम भने सपरिवारस्य आयुष्य आरोग्य ऐश्वर अभिवृद्ध्यर्थम धर्मार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम अन्ते वैकुण्ठ लोक वासना काम वास कामनया श्री परमेश्वरस्य श्रीकृष्ण भगवतः प्रीतये दीपकलश गणेशादि देवपूजन पूर्वकम अद्य मध्यरात्र यथा मिलितोपचारे श्रीकृष्ण जन्माष्टमी व्रताङ्गत्वेन सपरिवारस्य श्रीकृष्णस्य पूजनम् अहं करिष्ये। तदङ्गत्वेन ब्राह्मणवर्ण पुण्यवाचन पुण्याहवाचनादिक पञ्चाहं करिष्ये भनेर ब्राह्मणवर्ण पुण्यवाचन इत्यादि पनि गर्दछु। यदि सङ्कल्प पूजनादिकम यस हेर्न जल छोडिदिने अनि पूजनादिकम सम्पाद्य भनेको सामग्रीहरू केही सम्पादन गरेर रात्रिकालमा अब त्यहाँ पूजा गरिसकेर रात्रिकालमा कथा श्रवणादिना जागरण विधाय कथा श्रवण इत्यादि गरेर जागरण गरेर विधाय प्रातः व्रतम समापयेत्, बिहान व्रतलाई समापन गर्नु। पूजा सामग्री के के चाहिन्छ भन्ने कुरा हेर्नु त। पूजा सामग्री दुई भाग चाहिने भयो। श्रीकृष्णको मूर्ति वा प्रतिमा, त्यसै गरी तस्बिर, केरा, फलफुल, फुल, दही, मक्खन, मिश्री, मिठा मिष्टान्न, कृष्ण झुला, कोक्रो इत्यादि अनि तुलसी, माला, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी आदि। श्रीकृष्ण जन्माष्टमी पूजा विधि। स्वर्णमयीं श्रीकृष्ण प्रतिमा समानीय भनेको सुनको सानो श्रीकृष्णको प्रतिमालाई लिएर अग्न्युत्तारणपूर्वकम अलिकति आगोले तताएर स्थापयित्वा त्यहाँ स्थापना गरेर प्राण प्रतिष्ठां कुर्यात्, प्राण प्रतिष्ठा गर्ने, त्यहाँ छोइदिने, छुँदाखेरि कुशको टुक्राले केहीले छुने, छुँदा अब सबै प्राणहरू आएको सम्झेर मनो ज्योतिर्जुघतामा जस्य बृहस्पतिर्जनिमिमन्तनो त्वरिष्ठं जनिमं समीमं ददातु विश्वे देवा संयमा दयन्तामो प्रतिष्ठ भनेर भन्ने। त्यसपछि भो श्रीकृष्ण अस्यां प्रतिमायां सुप्रतिष्ठित सुप्रसन्न सुप्रीतो वरदो भव यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव इति प्राणान् प्रतिष्ठाप्य धारयेत् भनेर तद्यथा अब ध्यान गर्ने। ॐ पर्यङ्कस्तां किन्नराद्यैर्युतां ध्यायेत् देवकीं श्रीकृष्णं बालकं ध्यायेत् पर्यङ्के स्तनपायिनं श्रीवत्सवक्षसं शान्तं नीलोत्पलदलच्छविं सम्भाहयन्तीं देवक्या पादौ ध्यायेत् च तां श्रियम्। एवं देवक्या सह श्रीकृष्णं ध्यायेत्, यसरी ध्यान गर्ने। तथा आवाहन गर्ने सहस्र शिरेखा पुरुष भनेर मन्त्र पढ्दा भयो। ओम आगच्छ भगवान् देवस्थाने चात्र स्थिरो भव यावत् पूजां करिष्यामि तावत् त्वं सन्निधौ भव। ओम देवक्यै नमः, देवकीम् आवाहयामि भन्ने अब देवकीलाई आह्वान गर्ने। त्यसरी कृष्णलाई ओम श्रीकृष्णाय नमः, श्रीकृष्णम् आवाहयामि। एवं लक्ष्मीं देवकी सहितं वसुदेवं यशोदां नन्दं रामं चण्डिकां सकल परिवार देवांश्च आवाहये ततः मन्त्रपूर्वकं पूजयेत्। मन्त्रस्तु भनेर अब ओम योगेश्वराय देवाय योगिनां पतये विभो योगोद्भवाय नित्याय गोविन्दाय नमो नमः। आसनं पुरुष एवेदं सर्वं जद्भूतं भन्ने पढ्दा भयो। नभए नाना रत्न, यो चाहिँ हामीले यो सहस्र शिरेखा पुरुष भन्ने इत्यादि चाहिँ रुद्रीको रुद्राष्टाध्यायीको दोस्रो अध्यायको पहिलो दोस्रो तेस्रो गर्दै जाने हो। हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ, नभए अन्य पनि उपलब्ध हुन्छ। ओम पुरुष एवेदं सर्वं जद्भूतं चराभ्यम भनेर यो मन्त्र पढेर पुरा गर्दा भयो। अथवा नाना रत्न समायुक्तं कार्तस्वर विभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम। ओम सपरिवाराय श्रीकृष्णाय नमः आसनं समर्पयामि। पाद्यम ओम एतावानस्य मन्त्र पुरा गर्दा भयो। नभए गङ्गादि सर्वतीर्थेभ्यो मया नीतं सुशोभनं तोयमेतत् सुखस्पर्शं पाद्यं मे प्रतिगृह्यतां भनेर सपरिवाराय श्रीकृष्णाय नमः पाद्यं समर्पयामि। पाद्य जल चढाउने। अर्घ्यम अब अर्घ्य अर्घ्यमा त्रिपादोर्ध भन्ने मन्त्र पढ्दा हुन्छ, नभए ओम जातः कंसवधार्थाय भूभारोत्तारणाय च देवानां च हितार्थाय धर्म संस्थापनाय च कौरवाण विनाशाय पाण्डवानां हिताय च गृहाणार्घ्यं मया दत्तं देवक्यं सहितो हरे भनेर सपरिवाराय श्रीकृष्णाय नमः अर्घ्यं समर्पयामि भनेर अर्घ्य चढाइदिने। त्यसपछि आचमनीयम आचमन जल चढाउने। ततो विराट जायत विराज भनेर गङ्गाजलं समानीतं पवित्रं सुमनोहरम् आचम्यतां सुरश्रेष्ठ कृपां गुरु कुरु ममोपरि सपरिवाराय श्रीकृष्णाय नमः आचमनीयं जलं समर्पयामि भन्ने। त्यसै गरी स्नान जल चढाउने। गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जलै ताभ्यः स्नानार्थमानीतं गृहाण शिशिरं जलं भनेर सपरिवाराय श्रीकृष्णाय नमः स्नानं समर्पयामि स्नान जल चढाइदिने। त्यसपछि मधुपर्कम मह चढाउने। ओम दधि मधुघृतं चैव एकीकृत्य समर्पितं मधुपर्कं जगन्नाथ स्नानार्थं प्रतिगृह्यताम्। सपरिवाराय श्रीकृष्णाय नमः मधुपर्कं समर्पयामि। त्यसै गरी पञ्चामृतं पञ्चामृत चढाउने। ओम पञ्चनद्य सरस्वतीमपि यन्ति सस्रोतसः, यो मन्त्र है। ओम पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चदासो देशे भवत्सरित। र ओम सपरिवार श्रीकृष्णाय नमः पञ्चामृतं पञ्चामृत चढाउने। त्यसै गरी शुद्ध जलले स्नान गराइदिने। ओम आपो अस्मान् मातर सुन्दयन्तु घृतेन नो घृतोपपुनन्तु विश्वगं हेरिप्रं प्रवहन्ति देवी रुधिराभ्यः सुचिरापूत एमि। ओम सपरिवार श्रीकृष्णाय नमः शुद्धोदक स्नानं समर्पयामि भने वस्त्र चढाइदिने भगवान्लाई। ओम तस्मादन्य सर्वभूतः भनेर मन्त्र पढ्दा पनि हुन्छ, नभए ओम नवभिस्तन्तुभिर्युक्तं कार्तस्वर विभूषितं वस्त्रं गृहाण देवेश वासुदेव नमोस्तुते। ओम सपरिवाराय श्रीकृष्णाय नमः वस्त्रं समर्पयामि भनेर वस्त्र चढाउने यज्ञोपवीत। ओम तस्मादन्य सर्वभूतः
के
ओम ब्रह्माद्यै कल्पितं ये तद् ब्रह्मसूत्रं सुशोभनं त्रिगुणीकृत देवेश गृहाण मम भक्तितः भनेर ओम सपरिवार श्रीकृष्णाय नमः यज्ञोपवीतं समर्पयामि भनेर त्यसरी गर्न सकिन्छ। अलङ्कारः ओम तस्मादस्वा भनेर मन्त्र पढे भने दिव्या रत्नसमायुक्ता वन्यभानु समाप्रभा गात्राणि शोभयिष्यन्ति हि अलङ्कारा सुरेश्वर। ओम सपरिवाराय श्रीकृष्णाय नमः अलङ्कारान् समर्पयामि। गन्धम ओम तं जन्यं बर्हि प्रोक्षण भनेर यो मन्त्र पढ्ने, नभए ओम श्रीखण्डं चन्दनं दिव्यं गण्डाद्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दन गृहाण परमेश्वर। ओम सपरिवाराय श्रीकृष्णाय नमः गन्धं समर्पयामि। त्यसै गरी अक्षताः ओम अक्षन्नमी मदन्त यव प्रिया भनेर मन्त्रद्वारा पनि गर्न सकिन्छ, नभए ओम यज्ञेश्वराय देवाय नमः यज्ञोद्भवाय च योगिनां पतये नाथ गोविन्दाय नमो नमः। ओम सपरिवार श्रीकृष्णाय अक्षतां समर्पयामि। शालिग्राममा पूजा गर्दैछन् तिल चढाइदिने, नभए सामान्यतया अक्षतै चढाउँदा पनि भयो। तिल यवा तिल र जौ चढाइदिने। ओम ओखदय भनेर, नभए ओम धान्यराज स्वमाङ्गल्या विष्णु प्रीतिकराय वा तस्मादेशं प्रदानेन ममास्त्वविकलं फलम्। ओम सपरिवार श्रीकृष्णाय नमः तिलयवान् समर्पयामि। पुष्पाणि ओम जत्पुरुखं भनेर पुष्प चढाउने अथवा नानाविधानि पुष्पाणि नानावृक्षोद्भवानि च तुलसीदलमिश्राणि अर्पितानि रमापते। ओम सपरिवार श्रीकृष्णाय नमः पुष्पाणि समर्पयामि भनेर पुष्प चढाइदिने। अङ्गपूजा ओम गोविन्दाय नमः पादौ पूजयामि, माधवाय नमः जङ्घे पूजयामि, मधुसूदनाय नमः कटिं पूजयामि, पद्मनाभाय नमः नाभिं पूजयामि, ऋषिकेशाय नमः हृदयं पूजयामि, सङ्कर्षणाय नमः सङ्कर्षणाम नमः स्तनौ पूजयामि, वामनाय नमः बाहु पूजयामि, ओम दैत्यसूदनाय नमः हस्तौ पूजयामि, ऋषिकेशाय नमः कण्ठं पूजयामि, चारुमुखाय नमः मुखं पूजयामि, त्रिविक्रमाय नमः नासिकां पूजयामि, पुण्डरीकाक्षाय नमः नेत्रे पूजयामि, उपेन्द्राय नमः ललाटं पूजयामि, हरये नमः शिरः पूजयामि। ओम श्रीकृष्णाय नमः सर्वाङ्गं पूजयामि। धूपं धूप चढाइदिने। अब ब्राह्मणस्य भनेर पनि भन्दा भयो। ओम वनस्पति रसो दिव्यो गण्डाद्यो गण्डो उत्तमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां सपरिवार श्रीकृष्णाय नमः धूपमाघ्रापयामि भनेर अब दीपं दीपलाई पूजा दीपको चढाउने। ओम चन्द्रमसः ओम तं ज्योति सर्वदेवानां तेजस्त्वं तेजसां परम आत्मज्योतिर्नमस्तुभ्यं दीपोऽयं प्रतिगृह्यतां सपरिवार श्रीकृष्णाय नमः दीपं समर्पयामि भनेर दीप चढाउने। नैवेद्यम ओम नाभ्यासीत अन्तरिक्ष भनेर पढ्ने अथवा ओम अन्नं चतुर्विधं स्वादु रसै षड्विः समन्वितं भूतानां जीवनं चैव नैवेद्यं प्रतिगृह्यतां सपरिवाराय श्रीकृष्णाय नमः नैवेद्यं निवेदयामि। आचमनम आचमन जल चढाउने। ओम जत्पुरुषेण हविखा भनेर ओम कर्पूरवासितं तोयं मन्दाकिन्या समारितम् आचम्यतां जगन्नाथ मया दत्तं हि भक्तितः। श्री परिवार श्री सपरिवाराय श्रीकृष्णाय नमः आचमनं जलं समर्पयामि भनेर चढाइदिने। त्यसपछि करद्वर्तनं भनेर हरिद्रा कुङ्कुमं चैव कर्पूरागरुमिश्रितं बेसारको धुलो हरिद्रा कुङ्कुम इत्यादि चढाएर सबै थोक गरेर अनि त्यहाँबाट मन्त्र पढ्ने। ओम हरिद्रां कुङ्कुमं चैव कर्पूरागरुमिश्रितं करद्वर्तनकं देव स्थापितं पुरतस्तव। ओम सपरिवार श्रीकृष्णाय नमः फलं करद्वर्तनं समर्पयामि। फलं फल चढाउन लाउने। ओम इदं फलमया देव स्थापितं पुरतस्तव तेन मे सबलावाप्तिर्भवेत् जन्मनि जन्मनि। ताम्बूलं ताम्बूल चढाउने। अब फलं सपरिवाराय श्रीकृष्णाय नमः फलं समर्पयामि। ताम्बूलं ताम्बूल सुपारीहरू। ओम नागवल्लीदलं ह्येतद खादिरेण समन्वितं पुगी फलयुतं देवं ताम्बूलं प्रतिगृह्यतां। यो पान सुपारीहरू भन्नु खोज्या हो खासमा। अनि सपरिवार श्रीकृष्णाय नमः ताम्बूलं समर्पयामि भनेर दक्षिणा ओम हिरण्यगर्भः समवर्त भनेर भन्ने अथवा अनि त्यहाँनिर ओम सौवर्णं राजतं ताम्रं नानारत्न समन्वितं कर्म साध गुण्य सिद्ध्यर्थं दक्षिणं प्रतिगृह्यताम्। ओम सपरिवाराय श्रीकृष्णाय नमः दक्षिणं समर्पयामि। चामर व्यजनी चामर व्यजनम इत्यादि हम्की दिने, चौरीको पुच्छरले यसो व्यजन भनेको पङ्खा जस्तो बनाएर हम्की दिने। ओम शशाङ्क करशङ्कास हिमडिण्डिमा पाण्डुर प्रोत्सारयासो दुरितं चामरामरवल्लभ। ओम सपरिवार श्रीकृष्णाय नमः चामर व्यजनीं दोलयामि भनेर आदर्शनम। ओम दर्शनेन त्वमादर्श नूनं मङ्गलदायक शौर्य सौभाग्य सत्कीर्तिर्निर्मल ज्ञानदो भव। ओम सपरिवार श्रीकृष्णाय नमः आदर्शम दर्शयामि।
हेलो।
ततो यथाशक्ति जपं कृत निवेदयेत्। ओम नमो भगवते वासुदेवाय इत्यादि जपद्वारा
जेनेरेटर ठाउँ उयो नम्बर छ
निवेदन गर्ने। निवेदन गरिसके पश्चात अब
ठाउँ छ न।
आरती। अब आरती निराजनम। ओम चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहं भनेर आरती गर्ने।
नमस्कार, नमस्कार।
कर्पूर आरतीकम कर्पूर आरती कपूर पनि मिसाइदिने। ओम सूर्येन्दु तारकावन्यस्तेज पुञ्ज विराजितं कर्पूरदीपं देवेश गृहाण त्वं सुरेश्वर भनेर अनि त्यसपछि प्रदक्षिणा। ओम भूर्भुवः श्री श्रीकृष्णाय सपरिवाराय नमः कर्पूरारतिकं समर्पयामि। अब प्रदक्षिणा गर्ने। ओम सप्तास्यासन परिधय सप्तसमिधा भनेर भन्ने अथवा ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणां पदे पदे भनेर प्रदक्षिणा गर्ने। पुष्पाञ्जलि। अब ओम विश्वेश्वराय देवाय नमः विश्वोद्भवाय च विश्वानं पतये तुभ्यं गोविन्दाय नमो नमः भनेर सपरिवार श्रीकृष्णाय पुष्पाञ्जलिं समर्पयामि। नमस्कारन्। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिगदारिणे नमः भनेर नमस्कार समर्पयामि। अन्यत्र शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष मां जगदीश्वर भनेर सपरिवार श्रीकृष्णाय नमस्कारं समर्पयामि। क्षमापनं क्षमायाचना। अपराध सहस्राणि क्रियन्ते अहर्निशं मया दासोऽयमिति मम क्षमस्व परमेश्वर भनेर भगवानलाई क्षमा याचना माग्ने। त्यसपछि चन्द्र पूजनं ततः सर्वोपचार पूजा समाप्त। सबै पूजा भएपछि चन्द्रोदय द्वादशाङ्गुल विस्तारं रौप्यमयं थाल्यादौ द्वादश अङ्गुल भनेको 12 अङ्गुल विस्तार भएको, रौप्यमयं भनेको पैसा अथवा सुन केही भए थाल्यादौ थालमा चन्दनादिना लिखिताम वा रोहिणीयुक्तं चन्द्रम पूजा, रोहिणीयुक्त चन्द्रमालाई पूजा गर्ने मन्त्रस्तु। त्यहाँनिर थालमा चन्द्रमाको पूजा गर्ने। ओम सोमेश्वराय सोमाय तथा सोमोद्भवाय च सोमस्य पतये नित्यं तुभ्यं सोमाय वै नमः। यो मन्त्रद्वारा षोडशोपचार चढाएर शङ्खतोयं समादाय सपुष्पफलचन्दनं जानुभ्याम् अग्निं गत्वा चन्द्रायार्घ्यं निवेदयेत् भनेर चन्द्रमालाई अर्घ्य दिने। ओम क्षीरोदार्णव सम्भूत त्रिगोत्र समुद्भव गृहाणार्घ्यं शशाङ्केदं रोहिणी सहितो मम ज्योत्स्नाया पतये तुभ्यं ज्योतिषं पतये नमः। नमस्ते रोहिणीकान्त सुधाभास नमोस्तुते। नमो मण्डलदीपाय शिरोरत्नाय दुर्जटे कालाभिर्वर्धनमानाय नमश्चन्द्राय चारवे। ओम चन्द्रार्काय नद्यात श्रीकृष्णार्घ्यं निवेदये भनेर अर्घ चढाइदिने। श्रीकृष्णार्घ्यम अर्घ श्रीकृष्णलाई अर्घ चढाइदिनु। जात कंसवधार्थाय भूभारोत्तारणाय च पाण्डवानामितार्थाय धर्म संस्थापनाय च कौरवाण विनाशाय दैत्यानां निधनाय च गृहाणार्घमया दत्तं देवक्या सहितो हरे। अर्घ चढाइदिएर प्रार्थना गर्ने। ओम त्राहि मां सर्वलोकेश हरे संसार सागर त्राहि मां सर्वपापघ्न दुःख शोकार्णवात् प्रभो सर्वलोकेश्वर त्राहि पतितं मां भवार्णवे त्राहि मां देवदेवेश त्वत्तो नान्योस्ति रक्षिता यद्वा कचन कौमारे यौवने यच्च वार्धक्ये तत्पुण्यं वृद्धिमायातो पापं दहलायुध भनेर यसरी तत्र कथा श्रवण इत्यादि गरेर बिहान उठेर कृत पूजा फेरि पूजा गरेर पूर्णपात्र गोदान गरेर ब्राह्मणलाई दक्षिणा दिएर सुवर्ण धेनु इत्यादि के छ दिएर तान भोजन ब्राह्मणलाई भोजन गरेर अनि आफूले पनि भोजन गरेर यसरी जन्माष्टमीको पूजा समापन गरिन्छ। निशित भनेको आधा रात, आसन्न भनेको नजिक, प्राग भनेको पहिले, अर्थहरू सबै त्यहाँनिर छँदैछन्। अब त्यसपछि अरू कुराहरू हजुरले पढ्नुहुन्छ। शब्दार्थहरू हुन् ती। त्यो शब्दार्थ पढिसकेपछि अभ्यासहरू भइहाल्यो, अभ्यासहरू हजुरले जानिहाल्नुहुन्छ। त्यसपछि हामी अर्को नयाँ पाठमा आउँछौँ होला। हेर्दै जानुहोस् त, परस्पर मिलाएर हुन्छ। अब रेकर्ड बन्द गर्दा पनि हुन्छ, नभए अलिकति हेरौँ।